हाम्रो पुर्खौली नै पेसा हो हैन। अब हामीले चाहिने अर्डर बमोजिम तपाईलाई के को मूर्ति चाहिन्छ त्यही अनुसारको अब चलन चल्तीमा हिन्दू भगवानहरूमा चाहिने गणेश, नारायण, सरस्वती, लक्ष्मी, शिवजीदेखि लिएर सबै प्रकारको मूर्तिहरू अर्डर बमोजिम तपाईले फोटो दिनुभयो भने फोटो अनुसारको पनि काम गरिन्छ।
यो व्यवसाय गर्नुभएको कति भयो तपाईँले?
यो चाहिँ नि हाम्रो पारिवारिक फ्यामिली बिजनेस नै हो। यो चाहिँ नि हाम्रो अहिले आएर फोर्थ जेनेरेसन भइसक्यो। मेरो बाज्या बराजुबाट सुरु भएको हो। प्रायः जसो चाहिँ नि यो हाम्रो नेपालको 77 जिल्लाको मान्छेहरू नै बढी छ। त्यसमध्ये पनि अब विदेशीहरू भनेको बाहिर जाने प्रायः जसो अब होटलहरूको लागि, त्यसको लागि चाहिँ नि स्तूपा चैतेहरू भयो, अनि सिंहहरू भयो हैन, ढुङ्गे धाराहरू भयो, त्यस्तो चाहिँ नि बाहिरको लागि पनि लगिरहेको हुन्छ बुद्धको मूर्ति। नभए चाहिँ नि हाम्रो प्रायः जसो मठ मन्दिरको काममा नै बढी हामी चाहिँ नि व्यस्त रहन्छौँ। मूर्तिकलाको यो ढुङ्गाको चाहिँ नि आजसम्म चाहिँ नि प्रायः जसो यहीँबाटै भइराखेको भएर राम्रै भइरहेको छ, त्यस्तो नराम्रो चाहिँ नि छैन, ठिकै छ। हामीलाई गाह्रो भनेको एउटा ढुङ्गाको लागि हो, ढुङ्गा पाउन चाहिँ नि अब मूर्ति बनाउन लागि भनेर अलग्गै ढुङ्गा स्पेसल चाहिने हुन्छ, त्यो ढुङ्गा चाहिँ नि अलि लिन गाह्रो छ। तर आजभोलि चाहिँ नि विभिन्न प्रकारको मेसिनहरू भएको भएर मेसिनबाट काटेर बनाउन सक्ने खालको कारणले गर्दाखेरि चाहिँ नि हामीले अहिले रोसी खोलाहरूको ढुङ्गाहरू पनि प्रयोग गरेको छौँ। प्रायः चाहिँ नि हामीले ल्याउने भनेको यो हात्तीवन, यो दक्षिणकालीबाट आउँछ यो ढुङ्गा, फर्पिङको भयो, मत्स्य गाउँको भयो, त्यहाँबाट चाहिँ नि आउने हो। अहिले आएर चाहिँ नि रोसी खोलातिरबाट पनि हामीले काम सुरु गरेको छौँ। र मेटेरियल भनेको मैले भने नि अघि कालो ढुङ्गा भनेर चाहिँ नि पहिला हाम्रो दक्षिणकालीबाट आउने ढुङ्गालाई चाहिँ नि अहिले हामीलाई त्यहाँबाट चाहिँ नि लिन दिएनन् वन विभागबाट नै हैन। त्यो कारणले गर्दा चाहिँ नि आउन त आउँछन्, अलिअलि चाहिँ नि आउँछन्। अनि त्यही भएकोले हामीले चाहिँ नि अहिले उताको ढुङ्गा, रोसी खोलाहरूको ढुङ्गाहरू युज गर्यौँ। हाम्रो नेपालीहरूमा धार्मिक क्षेत्रमा बढी आस्था भएको कारणले गर्दाखेरि यहाँ हरेक ठाउँमा चाहिँ नि मठ मन्दिर बनाउँदाखेरि शिलाकै मूर्ति चाहिन्छ भन्ने हिसाबले यहीँकै बासिन्दाहरू यही 77 जिल्लाबाट नै मूर्तिहरू लगिराखेको छ। यो रोजगारी चाहिँ नि अब सिक्न चाहनेहरूलाई चाहिँ नि हामीले धेरैलाई सिकाइ पनि सकेको छौँ। त्यसबाट सिकेर चाहिँ नि यहाँबाट उत्पादन हुनेहरू धेरै कला प्रेमीहरू पनि छन्। उहाँहरूले आफै आफै पनि आजभोलि आफै चाहिँ नि खोलेर पनि काम गरिराखेको